आदरणीय यस महोत्सवको मा उपस्थित आदरणीय महानुभावहरू सबैलाई पहिले मेरो हार्दिक अभिवादन, नमस्कार। यस समारोहका सभापतिज्यू, मञ्चमा आसीन आदरणीय सबै विभिन्न तहका मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण भाइ बहिनीहरू, तपाईहरूलाई मेरो फेरि पनि अभिवादन, धन्यवाद, नमस्कार। म यो अलिकति कोलाहलमय वातावरणमा यहाँ देखिरहेको छु। अब यो कोलाहलमय वातावरणमा म नाच्न पनि जाने छैन, गाउन पनि जाने छैन। अब यस्तो गाउन पनि नजान्ने, नाच्न पनि नजान्ने मान्छेलाई यहाँ प्रमुख अतिथि भनेर साथीहरूले भनिदिनु भयो, त्यो पनि एकदम समय सकिसकेको बेलामा। तर उहाँहरूको आज्ञालाई शिरोपर गर्दै म तपाईँहरूसित थोरै एक दुईटा कुरा मात्रै गर्न चाहन्छु। धेरै कुरा साथीहरूले भनिसक्नुभयो, म दोहोऱ्याउन चाहन्न। म तपाईँहरू आज यहाँ धेरै युवाहरू पनि देखिरहेको छु, धेरै वृद्ध वृद्धाहरू पनि देखिरहेको छु। म पनि भर्खर एउटा युवा अवस्थामा हुने बेलामा 2007 सालतिर एउटा गीत गाउँथेँ मैले। त्यो गीत गाउन मलाई अहिले नआउला, तर त्यो गीत चाहिँ म भन्न सक्छु। नेपाल सुनको चरो सिपालु कर्मीले कुदेको, नेपाल सुनको चरो सिपालु कर्मीले कुदेको। र यो गीतको आशय तपाईँहरूले बुझिहाल्नुभयो। नेपाल सुनको चरो हुन सक्छ, अर्थात् सम्पन्न हुन सक्छ, धनी हुन सक्छ। नेपालका सम्पूर्ण गरिब जनताहरू सुखी हुन सक्छन्, पढे लेखेका हुन सक्छन्, उन्नतिशील हुन सक्छन्, तिनीहरू संसारमा प्रतिस्पर्धा गर्न सक्छन्, कोही भन्दा कोही कम नभएर नेपाललाई सुनको चरो जस्तो बनाउन सक्छन्, विकसित बनाउन सक्छन्। यो कविताको आशय यही थियो। र यसको आशय अर्को पनि हो, एउटा प्रकृतिले नेपाललाई सुनको चरो जस्तो बनाएको छ भन्ने आशय के थियो भनेदेखि हामीसँग प्राकृतिक सम्पदा थुप्रै छ, नदी नालाहरू छन्, अनेक जडीबुटीहरू छन्, बुद्ध छन्, अरू धेरै धेरै हामीसित सम्पत्तिका स्रोतहरू छन्। यी स्रोतहरूको सदुपयोग गरेर नेपाल असाध्य धनी देश, असाध्य सम्पन्न देश, संसारको धनी देशहरूमध्येको देश हुन सक्छ, सुनको चरो हुन सक्छ। यसलाई हामीले राम्रो बनाऊ र हाम्रो दुःख दर्द मेटौँ, जनताको पीडा मेटौँ, यसको आशय त्यही थियो। र यही भन्दा भन्दै हामीले 50-60 वर्ष नाघिसक्यो। हामी चाहिँ 60 वर्ष पार गरेर यिनै कुरा भन्दै आइरहेका छौँ। अहिले पनि साथीहरूले यिनी सबै कुरा भन्नुभयो, तर हाम्रो दर्द मिटेको छैन, हाम्रो पीडा मिटेको छैन। हामी रोगी भयौँ भने औषधि नपाएर मर्छौँ, हामी शिक्षा नपाएर हाम्रा युवाहरू बर्बाद भइरहेका छन्, हाम्रा युवाहरू जागिर नपाएर विदेश गइरहेका छन्। त एकातिर हामी यो देशमा अपार वैभव देखिरहेका छौँ। अहिले पनि तपाईँको यो हेलिकप्टर उडिरहेको छ, यहाँ हजारौँ पैसा खर्च गरेर हेलिकप्टरको सैर गर्ने पनि हामी छौँ। यहाँ एउटा सिटामोल खान नसक्ने, खान नपाएर मर्ने मान्छे पनि हामी यहीँ छौँ। त्यस कारणले यस्तो एकातिर दुःखै दुःख, अर्कातिर सुखै सुख, यस्तो समाजमा हामी छौँ। अर्कातिर हामी वास्तवमा संसारले कुन रूपमा हामीलाई चिनेको छ भने अघि मैले भने नेपाल सुनको चरो, आज त नेपाल एउटा दरिद्र पुरी जस्तो भएको छ। हाम्रो मुलुक एउटा गरिब मुलुक, हामी ऋणी मुलुक, नेपाल एउटा असानी मुलुक भएर बाँचेको छ। हरेकको टाउको टाउकोमा 20-21 हजार प्रत्येक नागरिकको टाउकोमा ऋण लागेको छ। त्यसो भएको हुनाले आज हामी असानी मुलुक, संसारका धनी देशहरूको असानी मुलुक भएर बस्नु परेको छ। यो पीडा तपाईँ हामीले बुझ्नु पर्ने कि नपर्ने? हामीले गाएर मात्रै भइजान्छ भने सधैँ गाउँ, नाचेर मात्रै भइजान्छ भने सधैँ नाचौँ मात्रै, भाषण मात्रै गरेर हुन्छ भने सधैँभरि भाषण मात्रै गरिरहँ। वास्तवमा त्यति।
हामीलाई पुग्नेवाला छैन। अगाडिका वक्ताहरूले भने जस्तै हामीले आर्जन गर्न सक्नुपर्छ, हामीले उत्पादन गर्न सक्नुपर्छ, हाम्रो शक्तिको सदुपयोग गर्नुपर्छ। हाम्रो मालिक अरू कोही होइन, हामी आफै हौँ, आफ्नो देश आफै बनाउने हो। हिजो भगवान्ले बनाउँछ भन्यौँ, अस्ति राजाले बनाउँछ भन्यौँ, आज हिजो नेताले बनाउँछ भन्यौँ, तर वास्तवमा हामी भ्रममा थियौँ। कसैले कसैलाई बनाउँदैन, हामी आफै बन्ने हो, हामी आफै शक्ति हौँ, हामी आफै गर्न सक्छौँ, हामीसित स्रोत साधन छ। सरकारले त्यो व्यवस्था मिलाउन सक्नुपर्छ। तर सरकार पनि दयनीय हालत छ। त्यो सरकार ठुलाबडाको मात्रै सरकार छ, त्यो भ्रष्टाचारीहरूको मात्रै सरकार छ, त्यो कर्मचारी तन्त्रमा डुबेको छ। त्यसले आफ्नो नाता भाता कृपा आदिको भरमा आफ्नो मात्रै भलो गरिरहेको छ, जनताको भलोतिर उसको ध्यान गइरहेको छैन। यो व्यवस्था मिलाउनकै निम्ति हामीले वर्षौँसम्म लडाइँ गऱ्यौँ। आज हामी एउटा अवस्थामा आइसकेका छौँ, नयाँ अवस्थामा आइसकेका छौँ। अब हाम्रो स्थानीय सरकारले धेरै अधिकार पाएको छ पहिलेको भन्दा, हाम्रो प्रादेशिक सरकारले पहिलेभन्दा धेरै अधिकार पाएको छ। हाम्रो केन्द्रीय सरकारले आज अधिकार प्रत्यायोजन गरेर सिंहदरबारको अधिकार गाउँमा ल्याउने भनिरहेको छ। अब त्यसलाई व्यवहारमा उतार्नको निम्ति नागरिकहरू खडा हुन सक्नुपर्छ, नेताहरूले भनेको बाचा पुरा हुन सक्नुपर्छ र यसै गर्दै गयो भनेदेखि हाम्रो देशको विकास हुन्छ। यति कुरा भन्दै तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै उद्योग वाणिज्य सङ्घले यो आयोजना गरेर हामीलाई पनि यहाँ एक शब्द बोल्ने अवसर दिएकोमा उसलाई पनि धन्यवाद दिँदै म तपाईँहरू सबैलाई पुनः धन्यवाद र नमस्कार भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।